यी माफिया बाहरू तपाईँको दर्जनौँ भ्रष्टाचारी सरकारमा लागेका बाहरूलाई अब देश कति लुट्नुहुन्छ लुट्नुहोस्। अब हामी आम नागरिकहरू टुलु टुलु हेरेर बस्न सक्दैनौँ, हामी मैदान छोड्नेवाला छैनौँ। तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन यदि ल्याकत छ भने। र भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो। शरणार्थी काण्ड, बालौटारका काण्डहरू, दर्जनौँ काण्डहरू तपाईँ हामीलाई लिपिबद्ध रूपमा छ। पछिल्लो समय त तपाईँको कम्बोडिया पनि आएको छ, कति पुष्टि होला न पुष्टि भएका आधारमा डकुमेन्ट फेक होला, तर त्यहाँ भएका उनीहरूले भ्रष्ट माफियाहरूले लुकाएको पैसा फेक होइन, याद रहोस् सरकार। डकुमेन्ट फेक हो, डकुमेन्ट उहाँले लिएर आएको डकुमेन्ट चाहिँ प्रमाणित नभएको डकुमेन्ट हो, तर उहाँहरूले लगानी गरेको चाहिँ फेक होइन नि त। फेरि तपाईँको मिडियाबाट पुष्टि भएको आधार खोज्नुहुन्छ भने अहिले पनि एजियाटा कम्पनीमा तपाईँको लगेर तपाईँको डकुमेन्ट अनलाइनमा गएर हामीले हेर्ने हो भने अहिले पनि उहाँका नामसहित नै तपाईँको चाहिँ देखिन्छ। केपी ओली, खड्गप्रसाद ओली लगायतका नामहरू, दर्जनौँ नामहरू त्यहाँ स्पष्ट लेखिएको छ। हामीले अब तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्पनी ISO 9001 approve भएका इन्टरनेसनल कम्पनीको हामीले त्यो लिस्ट नै फेक भन्ने, हामीले यदि फेक हो भने त्यो राज्यले केपी ओलीले म होइन भनेर मुद्दा हालोस्, हामी तयार छौँ, तपाईँको पक्षमा लिन तयार छौँ। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावरले पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नुपर्ने अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ। तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ, त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु दाइले, केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता छ गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन। तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।
भ्रष्टाचारी माफियाहरू पेरिफेरीमा छन्, तिनीहरूलाई कारवाही गर्न सक्छ? प्रश्न उठ्दाखेरि रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कारवाही गरोस्, केही फरक परेन। रवि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारवाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सक्ने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रवि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो, त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो।
न्यायालयमाथि हस्तक्षेप नहोस् होइन, न्यायालयको कानमा चाहिँ यो कुरा चाहिँ गुन्जियोस् कि यहाँ तपाईँहरूको चाहिँ तपाईँ सरकारी वकिल कार्यालय यहीँ अगाडि छ, हामी यहाँ माइतीघर मण्डलामा जो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आक्रोश पोख्ने ठाउँ, न्याय माग्ने ठाउँमा हामी बसेर न्याय मागिरहेछौँ। त्यो न्यायको अर्थ के हो भने तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले यति चाहिँ हेक्का राख्नु पऱ्यो कि तपाईँहरूप्रति न्यायालयमाथि चाहिँ सरकारले हस्तक्षेप यदि गर्न खोज्दाखेरि न्यायालय चाहिँ आफ्नो ठाउँमा अडिग भएर जो न्याय छ, जो सत्य छ त्यही कुरामा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो अब यो तपाईँहरूको प्रदर्शन निरन्तर चल्छ कि पार्टीले पनि अब 8 गतेबाट दोस्रो चरणको बृहत आन्दोलन गर्ने भन्नेको कुरा थियो, तर यो निर्वाचनका कारण उहाँहरू सुस्ताउनु भयो, स्थिति आयो।
हजुर हजुर,
अब तपाईँहरूको यो प्रदर्शनले तीव्रता पाउँछ कि यो पनि केही दिनको लागि चर्चाका लागि मात्रै हुन्छ?
होइन, हाम्रो पार्टीले दोस्रो चरणको आन्दोलन घोषणा गर्नुभएको थियो होइन, तर त्यो सुस्ताको छैन, त्यो चाहिँ गलत भयो, सुस्ता छैन। हामीले जस्तो अहिले तपाईँको उपनिर्वाचन, अहिले म 16 नम्बर वडामा तपाईँको मतदान भइरहेछ, म त्यहाँबाट यता आइरहेको छु होइन, यो सुस्ताको छैन। हामीले दोस्रो चरणको जुन यो अहिले जुन यो उपनिर्वाचनमा यसमा पनि हाम्रो त यो त राजनीतिक प्रतिशोध हो भनेर हामीले त्यहाँ पनि भनिरहेछौँ। त्यहाँ पनि हामीलाई चाहिँ जनताले बुझाउन सक्यौँ भने हामीले त्यहाँबाट चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ एउटा विजय हासिल गर्न सक्यौँ, त्यो पनि एउटा एक किसिमको त हामीले भनौँ न एक किसिमको न्याय नै पाएको हो नि त। किन जनताले हाम्रो मेन उद्देश्य के हो भने जनताले बुझ्नु पर्यो के, जनताले चाहिँ यति थाहा हुनु पर्यो कि रवि लामिछाने जुन दुईचोटि प्रधानमन्त्री भइसकेको छ, दुईचोटि गृहमन्त्री भइसकेको छ, त्यस्तो मान्छेलाई, त्यो एउटा पावरफुल मान्छेलाई त राज्यले चाह्यो भने राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा यो सम्मको अन्याय गर्न सक्छ। जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो। पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ। हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्। सूर्य थापाले भन्नुभयो अब देशै घुमाउँछु भन्नुभयो होइन, त्यो लेभलसम्म चाहिँ तपाईँको अभिव्यक्ति दिएर त्यसरी गर्नुभएको छ भने जनता त बुझ्नु पऱ्यो नि त, कति बेरसम्म के चुहो लागेर बस्ने। अब त उठ्ने बेला भयो नि त, जाग्ने बेला भयो, तपाईँहरूले बुझ्नुपर्छ अब त।
सरकार सुशासनको पक्षमा छैन। सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीला बल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, धनराज गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मेरो चाहिँ बच्चाहरूले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरो, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो, सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर। यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटेन भनिदिन्छ। सरकार उसको हातमा छ, प्रशासन उसको हातमा छ, गृह उसको हातमा छ, सबै कुरा उसकै हातमा छ त कसरी हुन्छ? हुँदै हुँदैन
तर सरकारले भने प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्न तयार छौँ, प्रमाण ल्याउनुहोस्, कम्बोडियाको विषय पनि प्रमाण ल्याउनुहोस्, म बहस गर्न चुनौती दिन्छु भनेर उहाँले दरबार मार्गबाट त्यो भन्नुभयो। प्रमाण खोज्दैछ सरकार।
होइन। कम्बोडियाको विषयवस्तु भनेको त्यो फरक पाटो भयो, त्यसमा तपाईँको छानबिन भइरह होला, के भइरह होला, त्यो फरक पाटो भयो। तर तपाईँको रवि लामिछानेको विषयमा त अरू केही पनि होइन कि त्यसमा ढुक्क हुनु के, हामीले लुटेर अब खान पाउँदैनौँ, हाम्रो लुटी खानी गरी खानी बाटो बन्द हुँदैछ, 84मा हाम्रो पत्ता साफ हुँदैछ। अब बिस्तारै बिस्तारै जनताले पनि रासपालाई घन्टीलाई चाहिँ विश्वास गर्न थाले। ओहो, यत्तिको युवाले, यत्तिको मान्छेले चाहिँ यसमा यत्तिका लागेका चाहिँ तपाईँको चाहिँ 101 होनहार सांसदहरू छन्, जुन चाहिँ तपाईँको हिजो सरकारमा हुँदाखेरि सदनमा तपाईँको चाहिँ 121 जना सांसदहरू त्यत्र होनहार हाम्रा सांसदहरू थिए। हिजो तपाईँहरूले आफै विचार गर्नु न, जनता जब तपाईँको कुनै एउटा पाटोबाट फरक पाटोमा एउटा पक्षमा आइदिन्छ नि, तब के हुन्छ भने मान्छेलाई, यो लुटी खाने मान्छेहरूलाई चाहिँ तपाईँको मेरो यो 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 घैँटो फुट्न लाग्यो, अब मैले पाउँदिनँ भनेर चाहिँ अनि त्रास हुन थाल्यो क्या। थ्रेट भएपछि अनि बल्ल यिनीहरू चाहिँ अनि अब यसलाई फसाउँ के, यसलाई फसाउँ कहाँबाट हुन्छ, तथ्य प्रमाण के कुरा गर्नुहुन्छ यार। अहिले भर्खरै अब यो बोल्न त मिल्दैन, तपाईँलाई अहिले भर्खर फसाइदिन सक्छ सामान्य, के प्रमाण चाहियो तपाईँलाई? अहिले मैले आएर तपाईँको मैले किन ल म एउटा सामान्य प्रहरी हो भने मैले के छ सर भनेर च्यापचुप पारेर तपाईँको यहाँ हालिदिएँ भने त अनि यो के हो भनेर देखाएँ भने त वरिपरि कसैले हेरेको छैन, तपाईँले के भन्नुहुन्छ? भन्न खोजेको त्यतिसम्म नहुन्छ नहोला, तर चाह्यो भने त्योसम्म पनि प्रमाण जुटाउन सक्छ के। त्यही भएर तपाईँले भन्नुभयो के अरे
ए भनेको खण्डमा सरकारले फसाउन चाह्यो भने जुनसुकै हालतमा जस्तो सुकै हालतमा पनि फसाउन सक्छ।
सर, एउटा कुरा के बुझ्नु भने सत्ता पावर भनेको यो जोक होइन के। सत्ता पावर जोसँग छ त्यसले जति बेला चाहे त्यति बेला जे पनि गर्न सक्छ। तर त्यो जुन मान्छे सत्तामा छ, जो मान्छे पावरमा छ, त्यो कतिको तपाईँको चाहिँ त्यो एउटा न्यायालयको एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ आत्मामा चाहिँ कतिसम्म चाहिँ उसको चाहिँ एउटा त्यो छ भन्ने कुरा मात्रै हो क्या।
तर सर देशमा कानुन छ, न्यायालयहरू छन्, अन्तिम जीवित त न्यायालय छ नि, न्याय अन्यायको त्यो निरूपण गर्ने न्यायालयप्रति विश्वास छैन यहाँहरूको?
अनि हामीले भनिरहेछौँ त देशमा कानुन छ, न्यायालय छ, न्यायालयमाथि त हामीले केही भनेकै छैनौँ त। न्यायालयमाथि सरकारको हस्तक्षेप हुनु भएन, यो सरकार भ्रष्ट छ
होइन, कसैले जबरजस्त फसाउन चाहेमा न्यायालय पनि त्यहाँबाट प्रभावित हुन्छ त। फसाउने खोजेकोमा न्यायालय प्रमाण खोज्दैन, प्रमाण हेर्दैन।
हो, त्यही नहोस् भनेर हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पर्ने प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावरले पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नुपर्ने अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के।
आँखा चिम्लेर विश्वास छ। तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ, त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो कि। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु दाइले, केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता छ गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन। तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।
त्यसो भए तपाईँले भने जस्तो अब राखुन्, जति पनि राखुन् भनिरहँदाखेरि चितवन पनि लाने कुरा छ, पर्सामा पनि उहाँमाथिको उजुरीको विषय कुरा छ। अब उहाँलाई यो राज्यले के के गर्छ होला त, तपाईँहरूको पूर्वानुमान कति दिन राख्छ होला भन्ने तपाईँहरूले के गरिरहनु भएको छ पूर्वानुमान?
यस्तो हो क्या सर, अब पर्साको कुरा आयो, चितवनको कुरा आयो, मैले भन्नुभन्दा अगाडि सूर्य थापाले भन्दा होइन, छानबिन देशै घुमाइदिन्छु भने होइन, देश घुम्ने भयो भने होइन। अब उहाँले भनिसक्नुमा त पहिले प्लानिङ गरेर बस्नु भएको छ, हामीले भन्नै पर्दैन, घुमाउँछन् कतिवटा देश घुमाउँछन्। अब देश नभएर भोलि विदेश पनि घुमाइदेला फेरि होइन, भनेको छ नि त, पहिले भनिसकेको छ नि त।
भनेको यसले तपाईँहरूलाई फाइदा हुन्छ कि यसले अब यो 84 84को जुन नारा छ त्यसले चाहिँ तपाईँहरूले धक्का खाने स्थिति आउँछ?
अब एउटा कुरा क्या, अब यसमा चाहिँ धक्का भन्दा पनि हामीलाई यो तपाईँको चाहिँ राजनीतिको त्यसमा चाहिँ दाइलाई यसरी गरिराख्दा दाइ सर्लक्क तपाईँको चाहिँ अब भनौँ न दाइलाई अहिले दुःख छ, अब केही गर्छु भनेर एउटा चाहिँ त्यो लेभलमा बसेर आएको एउटा केटो दाइ, मेरो दाइ हुनुहुन्छ होइन, त्यसरी तपाईँको हरेक सम्पन्न सुविधामा बसेर आउनु भएको, देशलाई केही गर्छु भनेर आउनुभएको थियो, 2 वर्ष नपुग्दै अब गढीखानी बाटो सक्यो भनेर चाहिँ तपाईँको विभिन्न अहिले लगाएर राखिरहेछन्। दाइलाई पीडा छ, तर मेरो चाहिँ के हो भने ठिक छ, मजाले अनुसन्धान गरौँ, हस्तक्षेप नहोस् सरकारको, अनुसन्धान गरेर क्लिन चिट भएर आउनु पर्यो। अब दाइ आउनुहुन्छ, क्लिन चिट भएर आउनुहुन्छ, त्यसपछि यिनीहरूले कसले रोक्दो रहेछ अनि त्यसपछि हेरौँला के। 84 त तपाईँको छोडिदिनु, 84 त मैले भन्नै पर्दैन, जनताले बोल्छ, अब जनता बोल्छ, अब तपाईँ हामीले बोल्ने होइन, जनता बोल्छ, जनता उर्लेर आउँछ। 16 नम्बरको अब हेरौँ, अहिले उपनिर्वाचन अहिले तपाईँको मतदान भइरहेछ, त्यहाँ पनि हेरौँला के हुँदैछ होइन। अब जनता बोल्छ के सर 84मा।
ए भनेको विश्वस्त हुनुहुन्छ 84मा जनताले बुझेर रवि लामिछानेलाई जसरी अहिले उहाँमाथि देश दौडा भइरहेको छ यसको प्रतिक्रिया रूपमा जनताले त्यो दिन्छन्।
अब त्यति पनि बुझेन भने त म आफै 11 वर्ष विदेशबाट बसेर आएको मान्छे हो होइन, विदेशमा दुःख गरेर विदेशको केही धन सिप यहाँ ल्याएर, केही स्किल यहाँ ल्याएर केही गर्छु भनेर आएको मान्छे हो र देश बनाउनु पर्छ भनेर लागेर म आफै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको मान्छे। त्यति गर्दा पनि जनताले बुझेनन् भने अब अरूको चाहिँ थाहा छैन, म चाहिँ आफ्नो मन मारेर म चाहिँ फेरि विदेश जान्छु सर। यहाँ अब त्यति गर्दा गर्दा पनि जनता बुझ्दैन भने त अब के भन्ने त।
अब अन्तिममा जस्तो लीला बल्लभ अधिकारी जो जापान काण्डमा अहिलेकै सत्तारूढ दलका एकजना कानुन मन्त्री हुनुहुन्थ्यो कोशी प्रदेशबाट, उहाँमाथि निलम्बन भयो, कारवाही गर्यो पार्टीले।
हजुर हजुर,
यद्यपि अहिले पछिल्लो समय 11 जनालाई कारवाही गर्ने, उहाँलाई चाहिँ कारवाही मुद्दा नै नचल्ने निर्णय जुन गरेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो हो कि सर, मैले अघि भने नि त, तँ कुटाए जस्तो गर म रुवाए जस्तो गर्छु, कुरा बुझ्नुभयो नि, त्यति हो। मैले यति मात्रै भने, तँ कुटाए जस्तो गर म रुवा जस्तो गर्छु, यताबाट हल्का पिटाए जस्तो गर्छु म रुवा जस्तो, भित्र त कुरो मिलिसकेको छ त फेरि सक्यो त।
के उहाँमाथि अन्याय नै भएको रहेछ भन्ने सरकारले बुझ्यो? उहाँमाथि जापान जाँदा पनि उहाँले मलाई केही पनि थाहा थिएन, म पनि यसको अन्यायमा परेँ उहाँले जसरी भन्नुहुँदा त्यो विषय आयो कि भन्ने पनि बुझ्न सकिन्छ।
होइन, त्यस्तो केही पनि छैन सर, त्यो केही छैन, यी सबै भित्रभित्र मिलेका छन्, सबै कुरा आफ्नो ठाउँमा छ, सबै कुरा छन्। त्यही भएर यसमा यो विषयमा धेरै बहसै नगरौँ होइन, यो पनि अनुसन्धानकै क्रममा जाला होइन। अनुसन्धान क्रममा मैले मेरै सभापतिको विषयमा त बोलिरहेको छैन, न्यायालयप्रति विश्वास छ भनेर बसिरहेको छु, त्यो विषयमा बहस किन गर्ने, मेरो पार्टै भएन नि त्यो त, उहाँहरूकै कार्यकर्ता आएर बोल्ला नि।
काठमाडौँ ल्याएको भन्ने हामी जानकारी पाएपछि स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थिति हो हाम्रो यो।
जस्तो यहाँ त पोखरा पनि जानुभयो होइन, उहाँलाई सुरुवाती पक्राउ पर्दै देख्दाखेरि त्यहाँ घाइते पनि हुनुभयो, फेरि काठमाडौँमा आएर यसरी प्रदर्शन, यसरी यो आन्दोलन गरिरहँदाखेरि त्यो पोखराको घाउ, त्योको पीडा बुझ्नु भएको छैन भन्ने जस्तो लाग्छ?
होइन, हजुरले चाहिँ कास्कीको कुरा गर्नुभयो होला। हो, कास्कीमा म असाध्यै चाहिँ नि म माथि डन्डी प्रहार भयो, टाउकोमा चोट छ, अहिले पनि तपाईँको खुट्टामा पुरै चोट नै चोट छ। तर मलाई चाहिँ अहिले यो न्यायको लागि मलाई यो घाउ चोट बिर्सिएर, मेरो स्वास्थ्य अवस्थालाई बिर्सिएर अहिले चाहिँ म एउटा मैदानमा होमिनुपर्ने एउटा बाध्यता छ। किन छ भनेदेखि रवि लामिछाने जस्ता इमान्दार मान्छेको लागि चाहिँ हामीले बोलेनौँ भने, अब हामीले चाहिँ राज्य भ्रष्ट सरकार लागिराख्दाखेरि चाहिँ हामी उहाँको पक्षमा लागेनौँ, इमान्दार मान्छेलाई जोगायौँ भने यो देशमा तपाईँ हामी जस्ता इमान्दार मान्छेहरू सायदै देशमा बस्नु पर्दैन जस्तो लाग्छ।
जस्तो प्रवीण सर, अब तपाईँ जतिको बुझ्ने व्यक्ति हुनुहुन्छ, अहिले बौद्धिक व्यक्ति हुनुहुन्छ होइन, पार्टीको एउटा जिल्ला कमिटी हाँकिराख्नु भएको छ, एउटा न्यायिक प्रक्रियामा गइसक्यो अब होइन, न्यायिक निरूपण भोलि त्यो के हुन्छ त्यो न्यायालयको हातमा छोडिदिएर अब तपाईँहरूले त्यो कुर्नुपर्ने अवस्था होइन। फेरि यसरी सडकमा आइरहँदाखेरि तपाईँहरूको त साग त झन् गुम्ने अवस्था आयो, आम जनतामा अझ नकारात्मक असर पर्दैन यसले?
तपाईँको यो यो आम संसार मिडियाबाट फेरि पनि म के एउटा आग्रह, एउटा आह्वान गर्न चाहन्छु भने न्यायालयप्रति हाम्रो असाध्यै आशा र भरोसा भनेको न्यायालय हो। यो सरकारप्रति कहिल्यै पनि रहेन। किन रहेन भन्नुहुन्छ भने यो सरकार भ्रष्टहरूकै घेराबन्दीमा छ, यो मन्त्रीमण्डल नै घेराबन्दी छ। यदि सरकारले चाहने हो भने यो मन्त्रीमण्डलमा तपाईँको चाहिँ दर्जनौँ संसदमा तपाईँको चाहिँ भ्रष्टाचारी माफियाहरू पेरिफेरीमा छन्, तिनीहरूलाई कारवाही गर्न सक्छ? प्रश्न उठ्दाखेरि रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कारवाही गरोस्, केही फरक परेन। रवि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारवाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सक्ने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रवि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो। त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो। ल ठिक छ, उहाँलाई हिरासतमा लियो, तपाईँको दैनिक नै तपाईँको विभिन्न अभियोग लगाएर, विभिन्न अभियोजन लगाएर उहाँलाई एउटा 90 दिन 60 दिन कटाउने एउटा तपाईँको चाहिँ नि एउटा रणनीतिको साथ सरकार लागेको छ। त्यसको विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ। हामी मैदान छोड्नेवाला छैनौँ।
ए भनेको ऐतिहासिक जनआन्दोलन फेरि तेस्रो जनआन्दोलन सुरु हुन्छ।
डेफिनेटली यो तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो। तर भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो। त्यस
त्यसो भए सरकारले को कोलाई बचायो, को को भ्रष्टलाई सरकारले संरक्षण गरिरहेको छ भनिदिनुहोस्, खुलाइदिनुहोस् त।
अब तपाईँलाई ठ्याक्कै नाम लिनुपर्दा नाम लिएर साथ यदि तपाईँले भनेकै जस्तो मैले नाम लिएँ भने सही कुरा गर्नुभयो।
होइन, तथ्य प्रमाणका आधारमा भनिदिनुहोस् तपाईँले ठ्याक्कै।
तपाईँले तपाईँकै मिडियाबाट सार्वजनिक भएको आधारमा र आधारमा मात्र होइन, पुष्टि भएकै आधारमा शरणार्थी काण्ड, बालौटारका काण्डहरू, दर्जनौँ काण्डहरू तपाईँ हामीलाई लिपिबद्ध रूपमा छ। पछिल्लो समय त तपाईँको कम्बोडिया पनि आएको छ, कति पुष्टि होला न पुष्टि भएका आधारमा डकुमेन्ट फेक होला, तर त्यहाँ भएका उनीहरूले भ्रष्ट माफियाहरूले लुकाएको पैसा फेक होइन। याद रहोस् सरकार,
तर फेक भनेर दुर्गा प्रसाईलाई आज जेलमा हालिएको छ, यो अवस्था देख्न सक्नुहुन्छ।
डकुमेन्ट फेक हो। डकुमेन्ट उहाँले लिएर आएको डकुमेन्ट चाहिँ प्रमाणित नभएको डकुमेन्ट हो, तर उहाँहरूले लगानी गरेको चाहिँ फेक होइन नि त। फेरि तपाईँको मिडियाबाट पुष्टि भएको आधार खोज्नुहुन्छ भने अहिले पनि एजियाटा कम्पनीमा तपाईँको लगेर तपाईँको डकुमेन्ट अनलाइनमा गएर हामीले हेर्ने हो भने अहिले पनि उहाँका नामसहित नै तपाईँको चाहिँ देखिन्छ। केपी ओली, खड्गप्रसाद ओली लगायतका नामहरू, दर्जनौँ नामहरू त्यहाँ स्पष्ट लेखिएको छ। हामीले अब तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्पनी ISO 9001 मा एप्रुभ भएका इन्टरनेसनल कम्पनीको हामीले त्यो लिस्ट नै फेक भन्ने, हामीले यदि फेक हो भने त्यो राज्यले केपी ओलीले म होइन भनेर मुद्दा हालोस्, हामी तयार छौँ, तपाईँको पक्षमा लिन तयार छौँ। यी माफिया बाहरू, तपाईँको दर्जनौँ भ्रष्टाचारी सरकारमा लागेका बाहरूलाई अब देश कति लुट्नुहुन्छ लुट्नुहोस्। अब हामी आम नागरिकहरू ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, हामी मैदान छोड्नेवाला छैनौँ।
जस्तो सरकारले अब यी सानातिना दलहरूबाट यो देश मुलुक बन्दैन, यो 21 सिट हुने, 30 सिट हुने, प्रधानमन्त्री पनि चाहिने, मन्त्री पनि चाहिने, अब दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, सुशासन दिनुपर्छ, जनताको विकास जनताका पक्षमा लाग्नुपर्छ भनेर उहाँहरू एक ठाउँमा आएको उहाँहरू भनिरहँदाखेरि विश्वस्त हुनुहुन्न। उहाँहरू दुई ठुला दल एक ठाउँमा आउँदा सुशासनको पक्षमा छैनन्।
हामी नागरिकले दिएको पछिल्लो म्यान्डेट एमाले र काङ्ग्रेसलाई म्यान्डेट दिएको, हामीले म्यान्डेट मान्नुपर्छ। तर तपाईँको त्योभन्दा बाहिर रहेका अधिकांश दलहरू बाहिर छौँ, बहुमत उनीहरूको छ, तर गर्नुहोस्, यो देश बनाउनुहोस्। 84सम्म कति बनाउनुहुन्छ बनाउनुहोस्। तपाईँ देश बनाउन आएको कि लुट्न आएको? यदि उहाँले देश बनाउनुको रातारात सरकार परिवर्तन भएको भने अहिले पनि काठमाडौँ जस्तो ठाउँमा पानीको लागि लड्नुपर्ने, स्वास्थ्यको लागि लड्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने यो भ्रष्ट माफिया के रवि लामिछाने यो देश बिगारेको 2 वर्षमा हो भने भन्नुहोस्, प्रमाणसहित चिरकटो फाल्नुहोस्। हामी रवि लामिछाने मात्र होइन, होनहार इमान्दार दर्जनौँ मान्छेहरूको निमित्त हामी तपाईँको छ नि आत्मदाह गर्न तयार छौँ। तपाईँहरूको पक्षमा आज पनि राजनीति मात्र होइन कि हामी जीवन छोडेर तपाईँको झन्डा समात्न तयार छौँ। सक्नुहुन्छ यो भ्रष्ट सरकार? सक्दै सक्नुहुन्न। यो देश यसै नबनेको होइन सर। यी भ्रष्टहरूले, माफियाहरूले आफ्ना मान्छेहरू संरक्षण गर्ने, यो देशमा विकास साँच्चीकै देखिने गरी जनताको लागि आमूल परिवर्तन नगरेकै कारणले गर्दा यो देश नबनेको हो।
जस्तो प्रवीण सर, अहिले सरकारले बिना तथ्य बिना प्रमाण सामाजिक सञ्जालमा खलबलाउने, सामाजिक सद्भाव खलबलाउने गतिविधि गऱ्यो भने क्र्याप ज्याप पार्ने, समात्ने, पत्र काट्ने विषय तपाईँलाई थाहा छ। अहिले तपाईँले बोलिरहँदाखेरि भोलि तपाईँमाथि पनि सरकारले प्रश्न उठाउन सक्छ। तथ्य प्रमाणका आधारमा बोलिदिनुहोस् है तपाईँ पनि।
एकदमै सही कुरा गर्नुभयो। मैले राज्यको कानुन मैले पनि मान्नुपर्छ। एकदमै सही कुरा गर्नुभयो। कानुनलाई जहिले पनि न्यायालयलाई सम्मान छ। त्यो भन्दै गर्दा हेर्नुहोस्, आज हिरासतमा रवि लामिछाने हुनुहुन्छ, तर त्यहाँभित्रका कुराहरू केही राष्ट्रिय मिडिया भनेकाहरूले भित्रका कुराहरू बाहिर ल्याइन्छ। किन त्यो राष्ट्रिय मिडियालाई कारवाही गर्नु पर्दैन? त्यहाँ फेक समाचारहरू, दर्जनौँ फेक समाचारहरू आज फैलाउँदै गर्दा ती राष्ट्रिय मिडियालाई कारवाही गर्नु पर्दैन? यो सरकार दर्ता भएर चलेको सरकारलाई चाहिँ नि तपाईँको नजरअन्दाज गर्ने, हामी जस्ता स्वतन्त्र व्यक्तिहरूलाई यदि मुखमा पट्टी बाँध्न लगाउँछ, यो न्यायालयप्रति सम्मान छ, तर यो बालुवाटार तपाईँको सिंहदरबारको न कान छ न आँखा छ। यदि उसले हाम्रा मुखमा पनि पट्टी बाँध्न, मुखमा पट्टी लगाउन खोज्छ, हामीलाई मुख बन्द गर्छ र हामीले स्वतन्त्र रूपमा लेख्ने राम्रा कुराको लागि एकदम पुष्टि हुने खबरलाई पनि हामीलाई बन्देज लाउन खोज्छ भनेदेखि यो सरकारको लागि हामीमाथि स्वतन्त्र मान्छेहरूलाई बन्देज लाउने, तर ती राष्ट्रिय मिडिया भनेका मिडियाहरूलाई चाहिँ खबरदारी नगर्ने, ती समाचारहरूलाई चाहिँ तपाईँको कारवाही नगर्ने हो भने हामी यो मैदानमा आन्दोलन मात्र घोषणा गर्ने होइन, आत्मदाह गर्नसम्म तयार हुन्छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।